Hey guys, good morning, welcome back to my YouTube channel. आजबाट मेरो दिनको सुरुवात हुनेछ मह पानीबाट सधैँ। ल यहाँ चाहिँ हाम्रो मह र हल्का तातो पानीमा मह हालेर खाने। यो चाहिँ मह पानी चाहिँ धेरै राम्रो छ क्या स्वास्थ्यको लागि। बिहानी खाली पेट खाइदियो भने उठ्दा उठ्दै। भर्खर चाहिँ म उठेको छु, अहिले बजेको छ 5। र एउटा हजुरहरूलाई सरप्राइज पनि छ। म पनि सरप्राइज भइरहेको थिएँ अचानक, के यस्तो अचानक भयो कि गाइज। अब त्यो सरप्राइज के होला त? के हुनसक्छ त्यो सरप्राइज? के हजुरहरूलाई थाहा छ? हजुरहरूले मेरो मम्मी देख्नु भएको छ? देख्नु भएको थिएन, मैले फर्स्ट टाइम भिडियोमा देखाइरहेको होला। अचानक के हिजो म जिम गइरहेको थिएँ, जिमबाट आएँ, ठ्याक्कै मम्मी पुगिसक्नु भएको थियो क्या यहाँ। ए अचानक हो कि नै? म पनि अचम्म परेको थिएँ क्या, सरप्राइज हुनु र फोन पनि गरेको थिएन कि पाहाडबाट आउने हो भनेर। सामान पठाएको छु भनेर चाहिँ फोन गरेको थियो पाहाडबाट। म सामान ल्याउन आएको थिएँ, ठ्याक्कै मम्मी पनि उत्रिनुहुन्छ, अचम्म पर्छु यार। बिहेको लागि आउनुभएको रहेछ। अब बिहे छन्, अनि बिहे भोज खाएर अनि जान्छन्, अनि त्यो पछि चाहिँ डेडी आउने हुन्। त गाइज यहाँ हाम्रो चाहिँ अब नास्ताको लागि डुल्लो सुल्लो चाहिँ मुछिसकियो र अब एकछिनमा चाहिँ म चाहिँ नास्ता बनाउनेवाला छु। मम्मी आउनुभयो र मम्मी बाहिर हुनुभयो, हजुरको भाषामा के भन्छ, मिन्स हुनुभयो। र मैले चाहिँ नास्ता बनाउनु पर्दैछ। ल गाइज अब चाहिँ भन्दैछ हाम्रो चिया। अब म चाहिँ खान सकिहाल्छु, सुक्खा चनासँग र केरासँग खान सकिहाल्छु। मम्मी चाहिँ खान सक्दैनन्। तपाईँलाई मैले बनाउन आएको छु यहाँ कालो चिया। त गाइज हाम्रो नास्ता चाहिँ यहाँ फुल्ली रेडी भइसक्यो र मम्मीलाई मैले हल्का चना पनि दिइसकेँ र अब दिनेवाला छु चिया। लिया मेरो सेवा अद्द हुनु आया मान्छेलाई, अब मैले अद्दु पड्डा सेवा। रोटी कति दिउँ? त गाइज म चाहिँ भइसकेको छु रेडी र मलाई चाहिँ हुन लाग्छ ढिला। ल बाई बाई। गयो मम्मी। मम्मीलाई बाई बाई भनेर यहाँ चाहिँ म चाहिँ लागिसकेको छु कलेजतर्फ। अब पछि आएर चाहिँ खाना बनाउँछु, अहिले चाहिँ मलाई ढिला हुन लाग्छ। नास्ता चाहिँ बनाएर दिइसकेँ र यहाँ चाहिँ हाम्रो अन्डा चाहिँ यहाँ छ। ल गाइज म चाहिँ यहाँ घरबाट हिँडिसकेको छु। ल बाई बाई मम्मी। ल यहाँ चाहिँ हुन लाग्छ सरसफाइ कार्यक्रम, हो रोड सफाइ हुन लाग्छ। अब उताबाट चाहिँ पानी हाल्ने हुन् यहाँ। गाइज म चाहिँ पुगिसकेको छु कलेज र यहाँ आफ्नो हन्डालाई यहाँ पार्किङमा राखेर म चाहिँ जान्छु अब आफ्नो बिल्डिङतिर। क्या देखिन्छ नि हाम्रो बिल्डिङ दामी पारेर। गाइज म चाहिँ यहाँ पुगिसकेको छु क्लासमा। हाम्रो यहाँ विद्यार्थीको सङ्ख्या भने डान्सर छन् यहाँ। हाम्रो मुस्लिम धर्मको पनि छ यहाँ, सब छन् केटाहरू। हाम्रो चाहिँ यहाँ अब क्लासमा विद्यार्थी आउन सुरु भइहाल्यो क्या। हाम्रो यहाँ ओरिएन्टेसनको लागि डान्स प्र्याक्टिस हुन लाग्छ। हाम्रा ह्याकर यहाँ, हाम्रा ह्याकर पुगिसकेका छन् यहाँ। त डान्स होइन गर्ने बसन्त? सब केटीहरू चाहिँ सब पर्फेक्ट छन् क्या, केटाहरू चाहिँ हल्का हल्का। ओके, हाम्रो यहाँ चाहिँ सर चाहिँ आइसकेका छन्। हाम्रो यहाँ डान्स रिहर्सल खतम भइसकेको छ। अब चाहिँ हाम्रो क्लास स्टार्ट हुन्छ। मेन कोरियोग्राफर हाम्रो यो साथी, हाम्रो बेन्च पार्टनर पनि डान्सर छ। त गाइज हाम्रो चाहिँ भइसकेको छ यहाँ ब्रेक टाइम। आज हाम्रो 5 मिनट अगाडि नै ब्रेक टाइम भइसकेको छ। र अब चाहिँ मैले ल्याएको छु टिफिन।
अनि खाउला तिमी।
अब टिफिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ टिफिनमा चाहिँ यहाँ रोटी र केरा। अब खाइन्छ। जिम गइसकेपछि हल्का डाइट चाहिँ मेन्टेन गर्नुपर्छ कि।
तो गाइज, हाम्रो चाहिँ यहाँ नास्ता चाहिँ भइसक्यो। अब नास्ता भन्दा पनि टिफिन, नास्ता चाहिँ म बिहान खाएर आएँ। अब यो चाहिँ हाम्रो टिफिन। अब जिम गरिसकेपछि डिसिप्लिन चाहिँ जरुरी छ, छ कि नै? हाम्रो चाहिँ अझै पनि 10 मिनट बाँकी छ। गाइज, हाम्रो चाहिँ भइसकेको छ छुट्टी। हाम्रो छुट्टी पनि 5 मिनट अगाडि नै भइसकेको छ, हेर्न सक्नुहुन्छ। र केटाहरू चाहिँ सब चल चल, ढिला हुन लाग्छ, आज मेरो काम छ। ल, सिद्धिसक्यो।
काटिछु, काटिछु, यो काटिछु।
ल, ल, के भन्नु छ भने भन। तो गाइज, म चाहिँ पुगिसकेको छु घर र यहाँ मम्मी दिक्कै गइन् क्या। मम्मीको यहाँ चार्जर लै छैन, स्विच अफ भइसकेको थियो मोबाइल। अहिले पल्ला घर पडोसी आन्टीलाई माग गएर उनीहरूले लाएका छन्। मोबाइलमी फेसबुकमी स्टोरी हाले हाले उनीहरू हुने वाले हुन्, फेसबुक चलाए चलाए वाले रे।
टिकटक वाली।
टिकटक वाली हुन् मेरो मम्मी, हो तेरि मेरो टिकटकमा चाहिँ भाइरल छन् मम्मी। भ्युज चाहिँ राम्रो खतरा हुन्छन् मम्मीको, हो कि नै?
हो।
भनिदिए हजुरको आइडीको नाम भन्नु, टिकटक आइडी के हो?
बसन्ती पनेरु।
बसन्ती पनेरु। लाइक गइबर फलोवर यहाँ जति छ बाँकी। अब चाहिँ मैले खानासाना बनाउनु छ, के गर्ने, खाना बनाउनै पर्यो। तो गाइज, अहिले एकछिनमा चाहिँ हाम्रो खाना बन्छ र त्यो बेला चाहिँ म अहिले स्याउ खान लाग्छु, मम्मीले ल्याएको थियो। तो गाइज, अब चाहिँ हाम्रो यहाँ खाना बनाउने तयारी गरिसकेँ मैले। दाल चाहिँ मुसुराको बनाउने मम्मीले, यो दाल। यहाँ हामीले दाल चाहिँ पखालेर अब चाहिँ लगाउनुपर्छ। तो गाइज, हाम्रो यहाँ खाना चाहिँ रेडी भइसकेको छ। ए, मम्मी चाहिँ हात धुन गए थिइन्, आइगइन्। ए, अब मिठो भइहाल्लै नभइहाल्लै मिठो माडबर खाया। ल, अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ खाना। तो गाइज, यहाँ चाहिँ हामी खाना चाहिँ खाना ढोका चाहिँ खुलाई थियो। यहाँ छिर्दैछ हाम्रो भित्र एक बिल्लो। भोक लाग्या रहेछ उसलाई, लास्ट भोकाया रहेछ। अनि मैले खाना भात दिएँ। आज दिउँ ला, ए, आज दिउँ यसलाई अझ हल्का थोरै गरेर दिइहालौँ। ले, लास्ट भोकाया रहेछ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु गाइज, यस्तरी बिरालोहरू कुकुरहरू आयो भने हल्का हल्का दिइहाल्नुपर्छ, दिनुपर्छ। अब भोकाया हुनान्, काहीँ नपाएर आया हुनान्, खान नपाएर।
हाम्रो घर आइरहन।
हाम्रो घरमा चाहिँ आइरहन्छन्, किनकि हामी दिइरहेको छौँ।
तराई पनि, पहाड पनि, तराई पनि। ल। पहाड पनि, तराई पनि।
आइरहन्। पहाडलाई हामी एक रोटी भनेर कुकुरलाई अलग्गै बनाइ हुन्छ। अब बिल्ला त आउनाइन अच्याल पहाडतिर, छन् पनि नै तति, कुकुर चाहिँ धेरै हुनान्। र एक रोटी भनेर अलग्गै एक कुकुरलाई हामीले बनाइराखेका हुन अगाडि नै। के भनिजान्छ यहाँ, फ्लो फ्लोमा धेरै बोलिजान्छ क्या। अब त अहिले खाना खान आएको छु, अब डिस्टर्ब हुन आएको छ आफैलाई। के भन्न चाहन्छ हजुर?
खाना खा।
खाना खा। तो गाइज, हाम्रो खाना चाहिँ भइसक्यो र भाँडासाँडा धोएर चाहिँ अब एकछिन म पढ्न बसेको छु। तो गाइज, पहाडबाट चाहिँ सामान पठाएका छन् ड्याडीले र म चाहिँ यहाँ ल्याउन आएको छु। कहाँ राजपुर पुग्यो भन्ने आएको छ सामान र अहिलेसम्म आएको छैनन् अङ्कल। खै अब आउनेवाला हाइस हो कि सायद ऊ त्योवाला। तो गाइज, हाइस चाहिँ उही रहेछ, तर हात देखाइबर लै रोकिन्, कहाँ लगिहाल्यो दुईजना छन् रे। अब फर्कीबर अहिले ग्यारेज आउने हो रे, त्यहीँ रोकिराख भनिरहेको छ। हात देखाइबर लै रोकिन्। झ्याप त काहीँसँग फोन अद्दा थियो, खनासिल त धेक्या अरे, तर रोकिन्, क्याखी रोकिन् थाहा भएन। अब फर्किन्ज्या यहाँ कहाँ भाटभटेनीतिर ग्यारेजमा गाडीसाडी बनाउन आएको हो। अब हामी फर्किन्ज्या रोक्दौ भनेको छ। अहिले वेटिङमा छौँ हामीहरू, वल्लो साइड आइसक्यो अहिले। तो गाइज, यहाँ मुइलाई चाहिँ यसरी भिडियो बनाउन आएर धेकर मम्मी चाहिँ बौली गई भन्ने छन्। के भन्ने छ?
1 लाख हो, 1.5 लाख हो मोबाइल किनबा पस्ता छ, तु बौली गई, तु बौली नै पस्ता छ। खतम छ।
भिडियो बनाउँदा आएर धेकर तु बौली जाने। 1.5 लाखको मोबाइल किनबर पस्ता छ, तु बौली आयो भन्ने छ।
आयो। छ।
कस्ता छ, पागल जुने लाग्या छ, लाग्या छ, पागल बनाहाल्यो मैले त निकै चेलो मोबाइलले।
पागलै जुने लाग्या छ, लाग्या छ, पागल बनाहाल्यो मेरो निकै चेलोलाई मोबाइलले भनिरहेको छन्। अब मम्मीलाई थाहा छैन नि त युट्युबको बारेमा खास चाहिँ, त्यही भएर हुनु भन्ने यसो। अब बिस्तारै बिस्तारै थाहा पाएपछि चाहिँ सब अर्याल्लान्, आफूले भिडियो बनाएर ल मेरो लागि बनायो भन्ने भइजान पछि गएर, होइन बा? होइन? तो गाइज, हाम्रो सामान चाहिँ पुगिसकेको छ पाहाडबाट र त्यहीँनिर सामान दिइरहेको बेला भिडियो बनाऊ भने र खै कति बेला कति बेला यो मोबाइलले रेकर्डिङ फेल भन्छ, के तातेको कारणले हो के कारणले हो थाहा भएन। त्यही चाहिँ अहिले हामी यहाँ घर पुगिसकेका छौँ सामान लिएर यहाँ। तो गाइज, अहिले भर्खर भर्खर चाहिँ हाम्रो फ्रेन्च क्लास सिद्धिएको छ। आज चाहिँ सरले ढिला गरिदिनु भयो। हाम्रो 5:30 बजीदेखि 6:30 बजीसम्म क्लास हुन्छ फ्रेन्च क्लास, र सरले आज हल्का ढिला छोड्नुभयो र मलाई जिम जानको लागि धेरै ढिला भइरहेछ। त्यही भएर चाहिँ म अब जिम जानको लागि रेडी भइसकेको छु र अब हामी चाहिँ लाग्छौँ जिमतिर। Bye bye. तो गाइज, म चाहिँ यहाँ जिम पुगिसकेको छु र म यहाँ वर्कआउट गर्न पनि चालु भइसक्यो। हाम्रो पार्टनरहरू यहाँ छन्, एउटा यो छ र एउटा यहाँ छ मोटे। र यसले चाहिँ मेहनत गर्नुपर्ने छ हल्का बढी। आज चाहिँ हाम्रो छ लेग र सोल्डर। अहिले ढ्यान्डु मेरो स्क्वाटको दुईवटा सेट चाहिँ भइसक्यो, अब चाहिँ नै तिनटै सेट भइसक्यो। अब चाहिँ हामी जान्छौँ क्वाट्सको हान्न, यो वाला हान्न। ल चाहिँ अब हामी चाहिँ वर्कआउट सिधैपछि भेट्छौँ। ल ल छ भइरहेको छ, प्रगति गर्नुपर्छ, हाँस्नु हुँदैन है, प्रगति गर्नुपर्छ। तो गाइज, मैले चाहिँ एक हप्ता अगाडि नै जिम जोइन गरेँ हो र म जिम जोइन गर्नुभन्दा अगाडि थिएँ 59 केजी र अहिले छु म यहाँ हेर्नु ओइ 61.4, 2400 ग्राम बढाएको छु म। प्रगति भइरहेको छ। बल्किङ भने यो र ऊ पनि 3 केजी बढाएको छ, मसल गेन भइरहेछ।
मेरो चाहिँ मसल गेन
उसले चाहिँ वेट लस गर्नुपर्ने छ, उसको वेट घटाएको छ।
1 केजी घटाएको।
प्रगति भइरहेको छ सबको यहाँ। उसको चाहिँ ऊ भाइ चाहिँ यार ऊ चाहिँ लास्ट छ। त्यस्तो चिज नखा भन्छ, अस्ति भन्ला हो, एक कटोरी पुरै चौचौ खायो दाइ भन्ला।
यहाँ देखा रे, ल।
वेट लस गर्छु भनेर आएको छ जिम।
यहाँ पिज्जा, यहाँ ससेज।
उसको सब चाहिँ ल मजाक चाहिँ उडाउनु हुन्न, ऊ भाइले पनि प्रगति गर्नु पऱ्यो भाइ, तर जङ्क फुड खान छोड्नु पऱ्यो। पऱ्यो नि? हँ? छोडिसक्यो। ल राम्रो, जङ्क फुड खान छोड्नु पऱ्यो। ल ल राम्रो, यस्तो जङ्क फुड खान छोडेपछि भइहाल्छ, उसको प्रगति भइहाल्छ। मेरो चाहिँ वर्कआउट सिद्धिसकेको छ, केटाहरू चाहिँ गर्न लागेका छन्, उनीहरूको पनि लास्ट लास्ट सेट छ ऊ। र म चाहिँ घर जानु छ, किनकि मैले मम्मीको लागि खाना पनि बनाउनु छ। ल ठिक छ, प्रगति भइरहेको छ केटाहरूको पनि। र मैले मम्मीको लागि खाना बनाउनु छ, त्यही भएर चाहिँ मैले छिटो जानु छ। अब गएर मैले खाना बनाउनु हुनाले त अभी चाहिँ हामी लागिसकेका छौँ जिमबाट बाहिर। जिमलाई बाई बाई गर्दै अब हामी लाग्छौँ आफ्नो घरतर्फ। खाना बनाउनु छ कि गाइज, नत्र म अहिले एकछिन अझ गर्थेँ। आज मैले दुई दुई सेट मात्र हाने के, किनकि मैले मम्मी मिन्स हुनुभएको छ, खाना बनाउनु पर्छ, त्यही भएर। तो गाइज, म चाहिँ पुगिसकेको छु घर र म यहाँ अहिले चाहिँ खाना छु जिमबाट आइसकेपछिको पोस्ट वर्कआउट मिल र म खाना स्टार्ट भइहालेँ। र आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ। भ्लग मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।